तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। मेरो मनले यही कुरा भनेछ माता पिता, आश्रम बन्ने छ देवघाट पुण्य कामैमा।
जानै पर्छ यो मनले भन्दैछ, माता पिता आश्रम नि भन्दैछ, लेखौँ राम नाम। यो मनले भन्दैछ, माता पिता आश्रम नि भन्दैछ, लेखौँ राम नाम।
हे आउने जाने गरानी छैन म, त्यही बस्ने हो ठ्याक्कै एक महिनामा, लेखौँ राम नाम। गरानी छैन म, त्यही बस्ने हो ठ्याक्कै एक महिनामा, लेखौँ राम नाम।
अहिले भवन बनाम्ला नानी, बुढेसकालमा हामी नि त्यहीँ जाने, लेखौँ राम नाम। बनाम्ला नानी, बुढेसकालमा हामी नि त्यहीँ जाने, लेखौँ राम नाम।
हे पुगेपछि सबको मन छुनेछ, दिव्य धाम शिलान्यास हुनेछ, लेखौँ राम नाम। सबको मन छुनेछ, दिव्य धाम शिलान्यास हुनेछ, लेखौँ राम नाम।
सबजनाको साथ सपोर्ट चाहिन्छ, भूमि दान गर्नलाई पाइन्छ, लेखौँ राम नाम। साथ सपोर्ट चाहिन्छ, भूमि दान गर्नलाई पाइन्छ, लेखौँ राम नाम।
हे एक महिना कथा नि लाउनुहुन्छ, देवी प्रतिभा पनि आउनुहुन्छ, लेखौँ राम नाम। कथा नि लाउनुहुन्छ, देवी प्रतिभा पनि आउनुहुन्छ, लेखौँ राम नाम।
देश विदेशका महात्मा आउनेछन्, देवघाटका महिमा गाउनेछन्, लेखौँ राम नाम। महात्मा आउनेछन्, देवघाटको महिमा गाउनेछन्, लेख राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम।
हे यस्तो मौका सजिलै नजुर्ने, हामी आउँछौँ आउनुहोस् है हजुर नि, लेखौँ राम नाम। सजिलै नजुर्ने, हामी आउँछौँ आउनुहोस् है हजुर नि, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ।
हाम्रो
यी नेपाल रोधी घर।
तपाईको दोहोरी हाम्रो दोहोरी, हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर, यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको ई डट नेपाल खबर अनि डट नेपाल खबरकै प्रस्तुति यी नेपाल रोधी घरको आजको यो विशेष बसाइमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ दरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। आज सिङ्गो ई नेपाल रोधी घर टिम नै यहाँहरूको माझमा विशेष बसाइको साथमा उपस्थित भएको छ। यहाँहरूले हाइलाइट्स मार्फत अनि आजको यो सेटको तामझाम देखेर पनि सबै कुरा थाहा पाइसक्नु भएको छ। यसर्थमा पनि धेरै भक्तालु जनहरूको लागि, मनकारी मनहरूको लागि यो खुसीको खबर पनि हुन सक्दछ। र आजको यो विशेष बसाइमा विशेष उपस्थिति छ भने विशेष जानकारी यहाँहरूको माझमा हामी राख्दै जानेछौँ र आज जानकारी मात्रै होइन, भरपुर रमाइलो पनि हुनेछ। सम्बन्धित विषयवस्तुमा रहेर चर्चित चर्चित कलाकारहरू सँगै यहाँहरूले देखिरहनु भएको छ र मेरो अगाडि आसन ग्रहण गरिसक्नु भएको छ मातापिता सेवा आश्रम देवघाट दिव्य धामका परिकल्पनाकार सङ्कल्पकर्ता ईश्वर कृष्णजी महाराज हुनुहुन्छ। हार्दिक स्वागत छ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। साथमा आचार्य श्रीधर बस्यालजी हुनुहुन्छ। सँगै अत्यन्तै मिठो गीत गाउनुहुन्छ, मान्छे उत्तिकै ह्यान्डसम हुनुहुन्छ, कार्यक्रम यति मजाले चलाउनुहुन्छ, उद्घोषक मञ्च सञ्चालक श्री कोश खड्काजी हुनुहुन्छ, धेरै धेरै स्वागत छ। सँगै श्री नारायण भण्डारीज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। सुमन लुइटेलज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। अनु आचार्यज्यू हुनुहुन्छ, हार्दिक स्वागत छ। सुनिता कार्कीज्यू हुनुहुन्छ र गोविन्द भुर्तेलज्यू हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा यी नेपाल घरको यो मञ्चमा हार्दिक स्वागत, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यो फुलमालासँगै राम नाम दोसल्ला सहित सजिनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र नेपाली लोकदोहोरी क्षेत्रका अत्यन्तै बहुचर्चित गायक सर्जक मोडल आदरणीय सुमन परियारसँगै हुनुहुन्छ, हार्दिक स्वागत छ। सँगै अर्का चर्चित गायक आयुष कुँवर हुनुहुन्छ, धेरै धेरै स्वागत छ। यतापट्टि अर्को चर्चित लोकदोहोरी गायिका आदरणीय अस्मिता डल्लाकोटीजी हुनुहुन्छ, सँगै हाम्रो निरुता बैलकोटीजी हुनुहुन्छ, सँगै गोमा हिमालीजी हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको विषयमा थप प्रश्न पारिदिनु हुनको लागि अत्यन्तै प्रष्ट वक्ता उद्घोषक आदरणीय कुश खड्का सरलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सबै मिली बसाई शुभारम्भ गर्दैछौँ, जुग जुग सम्झने गरी प्रारम्भ गर्दैछौँ। पूर्व मेची, पश्चिम महाकाली, उत्तर दक्षिण जहाँका भए पनि धर्म संस्कार संस्कृतिलाई बचाइराख्न बसाई शुभारम्भ गर्दैछौँ। हामी हाम्रो सनातन धर्म संस्कार संस्कृति र हाम्रो सभ्यता, हाम्रो वेद, हाम्रो शास्त्र र समग्र विश्व ब्रह्माण्डमा रहेका सनातनीहरूलाई एउटा सूत्रमा जोड्ने र सबै सनातनीहरूलाई गर्वबोध गराउने एकमात्र ऐतिहासिक कार्यक्रम मकर स्नान देवघाट महामहोत्सव माघ महिनाको 1 गतेदेखि 30 गतेसम्म आयोजना हुँदैछ। उक्त माघ महोत्सवको सन्दर्भ पारेर यहाँहरूका बीचमा हामी उपस्थित भएका छौँ। हाम्रो बीचमा माता पिता सेवा आश्रमका परिकल्पनाकार, हामी सबैका आस्थाका धरोहर, आस्थाका पुञ्ज पूज्य ईश्वर कृष्ण महाराजजी हुनुहुन्छ। महाराजजीलाई जोरदार तालीले स्वागत गरौँ। पूज्य महाराज श्रीकै सङ्कल्पमा सज्जन देश तथा विदेशमा अनेकौं कर्महरू प्रारम्भ भए। यहाँहरूलाई स्मरण होला, जसरी क्यानाडा के अमेरिका लगायतका स्थानहरूमा विशाल मन्दिरहरू बने, त्यति मात्र होइन, देवघाटका क्रियापुत्री भवनदेखि लिएर रूपन्देहीको मोक्षधामदेखि लिएर त्यसै गरी गोकर्णेश्वरको सुनको छानादेखि लिएर अनेकौं कर्म भए। देवघाटमा ईश्वर बाल सेवा आश्रम त सर्वविदितै छ। यसका साथसाथमा अनेकौं कृतिहरूले हामी सबैलाई बार बार यो कर्ममा जोड्न अत्यन्त ऊर्जा प्रदान गरिरहेको छ। त्यसैको फलस्वरूप यसपटक देवघाटमा माता पिता सेवा आश्रम र देवघाट दिव्यधामको परिकल्पना जुन महाराष्ट्रले गर्नुभएको थियो, उक्त परिकल्पनालाई साकार पार्न यो अनुष्ठान प्रारम्भ हुँदैछ। त्यसैले यहाँहरू जति पनि विश्वभरिबाट हामीलाई दृश्य अवलोकन गरिरहनु भएको छ, एकपटक देवघाटमा यहाँहरू सबैजना पाल्नै पर्छ यस महिना, यस माघको 1 गतेदेखि 30 गतेसम्म। सबैलाई यही निमन्त्रण गर्दै आज भने फरक स्वाद फरक आनन्द यहाँहरूलाई प्रदान गर्नका निम्ति उपस्थित भएका छौँ। बुढाबुढी आमा बाबा जसले आफ्नो घरलाई घरमै बसेर आनन्द प्राप्ति गर्ने सोच राख्दा राख्दै घर बिरानो भयो, जसले ठुलो आँगन बनाए, बुढेसकालमा थरथर खुट्टा हात काम्दाखेरि त्यो आँगनमा नलडियोस् भनेर आँगन ठुलो बनाए, त्यही आज आँगन पराई बन्यो। बुढेसकालको सहारा बन्ला भनेर सारा सर्वस्व सन्तानका निम्ति समर्पित गरेका आमा बाबाहरूको बेसहारा पर्ने स्थिति भयो। ती कैयौँ रोइरहेका आमा बाबा जसले पानी पर्दाखेरि ओत लगाउने ठाउँ पाएनन्, जसले चर्को घाम लाग्दाखेरि शीतल छहारी पाएनन्, जो सडक पेटीमा नारकीय जीवन जिएका छन्, ती कैयौँ आमा बाबाहरूलाई निराश भएका मुहारमा एउटा हाँसो ल्याउने कर्म माता पिता सेवा आश्रम पूज्य महाराजश्रीको परिकल्पनामा प्रारम्भ हुँदैछ। उक्त माता पिता सेवा आश्रममा हजारौँ आमा बाबाहरूले आश्रय पाउनेछन्। त्यति मात्रै कहाँ हो र, उक्त आश्रममा हजारौँ आमा बाबाहरूले नयाँ जीवन प्राप्ति गर्नेछन्, भगवानको सुमिरनमा रमाउँदै आनन्द प्राप्ति गर्नेछन्। र देवघाटमा पूज्य ईश्वर कृष्ण महाराजजीको सङ्कल्पमा देवघाट दिव्यधामको परिकल्पना भएको छ, जुन देवघाट दिव्यधाम विश्वको एउटा ऐतिहासिक मन्दिर रहनेछ, ताकि हाम्रा आन्तरिक तथा बाह्य पर्यटक जब नेपाल प्रवेश गर्नुहुन्छ एकपटक देवघाट जानै पर्छ भन्ने भावना मनमा जागृत गराउने खालको एउटा देवघाट दिव्यधामको यहाँ शिलान्यास हुँदैछ। यसपटक गण्डकी नन्दन भगवानको पावन सानिध्यबाट शिला लिएर देवघाट दिव्यधाममा समर्पित गरी शिला समर्पण गर्ने र देवघाट दिव्यधामको शिलान्यास गर्ने अनुष्ठान पनि हो यो। त्यसैले यहाँहरू कोही पनि नछुट्नुहोला, सबैलाई म निवेदन गर्न चाहन्छु। 33 कोटी देवी देवताको नाममा 33 करोड दीप प्रज्वलित गरी जसरी दीपले प्रकाश दिन्छ त्यस्तै प्रकाश सारा विश्व ब्रह्माण्डमा छहरियोस् र राष्ट्रको शान्ति र विश्वको कल्याण हेतु यसपटक देवघाटमा 33 कोटी दीप प्रज्वलित हुँदैछ। आजैबाट दीप काट्न सुरु गर्नुहोस्। यहाँहरू सबैलाई विस्तृत जानकारीका साथमा देवघाटमा विशेषतः माघ महिनाको 1 गतेदेखि 30 गतेसम्म यहाँहरू सबैजनालाई मकर स्नान देवघाट महामहोत्सवमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक निमन्त्रण गर्न चाहन्छु। जय होस्। अनि भक्त भागवतहरू, यहाँहरू सबैलाई स्मरण गराउँछौँ बडा मिठो सुन्दर भजनबाट, ताकि कार्यक्रमको विस्तृत जानकारी आउनुहोस्। जति बेला महाराष्ट्रले दशकौँ अगाडि शङ्कर भोले बम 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 भजन प्रस्तुत गर्नुभएको थियो, महाराष्ट्रको स्वर लहरीमा उक्त भजनले देवघाट, उक्त भजनले पशुपतिनाथमा आउने पर्यटकहरूलाई अत्यन्त वृद्धि गरेको थियो। अब एकपटक फेरि देवघाट जाउँ भन्ने भावना सहित कोरिएको यही लयमा शङ्कर भोले बम बमको लयमा सुन्दर भजन महाराष्ट्रीबाटै प्रस्तुत हुनेछ। आउनुहोस्, उक्त भजन हामी सबैले श्रवण गरौँ अबको क्रममा।
हरि ओम। बंसी विभूषित करान नवनीरदावा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दर मुखाद अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। तप्त काञ्चन गौराङ्गी श्रीराधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुःखी जन। भक्तवत्सल भगवान को जय, राधा गोविन्द भगवान को जय, श्री पशुपतिनाथ भगवान को जय, यी नेपाल दोहोरीको जय। सम्पूर्ण प्रभु प्यारे भक्तहरूमा नमन छ। उपस्थित सबै हाम्रा प्यारा प्यारा बहिनीहरू, आमाहरू, दाजुभाइहरू सबैप्रति मेरो नमन छ। राधे राधे। देवघाट दिव्यधाम माता पिता सेवा आश्रम निर्माण गर्ने सत्सङ्कल्पलाई सम्पूर्ति गर्नको लागि आज यो कक्षमा यी नेपाल दोहोरीको स्टुडियोमा हामी पुगेका छौँ। देवघाट दिव्यधाम माता पिता सेवा आश्रमको विषयमा प्रायशः सबै जानकारी हाम्रो कोष भरद्वाजजीले दिइसक्नु भएको छ। तथापि म केही कुराहरू यहाँ जोड्न चाहन्छु। धेरै वर्षपछि, दशौं वर्षको अन्तरालपछि हाम्रो यसका सञ्चालक ज्यूहरू विष्णुजी अनि हाम्रो सञ्जीव बाबु लगायतको टिमसँग भेट भयो। आउँदै गर्दाखेरि बडो खुसी के लाग्यो भने जसको भजन मलाई सुन्न मन थियो, देवघाटमा जाउँ है माघमा भन्ने भजन को द्वारा गाउन मन थियो भने सुमनजीको माध्यमबाट गाउन मन थियो मलाई, मैले विष्णुजीलाई भने। तर यहाँ आएपछि के थाहा भयो भने दशौं वर्ष पहिल्यै मसँग सप्ताह पुराणमा थुप्रै कथामा उहाँ कलाकार भएर मसँग हिँड्नु भएको रहेछ। बहुत खुसी लाग्यो। यद्यपि मैले अनुहार बिर्सेको थिएँ, उहाँले मलाई बिर्सनु भएको रहेनछ। उहाँको लागि जोरदार तालीसहित सम्मान। साँच्चै भन्दैछु म हजुरको फेन भएको छु, यस्तो मिठो गाउनुहुन्छ उहाँले। र अस्मिता नानीको त कुरा नगरौँ, यति मिठो हाँसो छ उहाँको, बहुतै राम्रो गाउनुहुन्छ पनि। हाम्रो नेपालकी छोरी, हामी सबैकी अत्यन्त स्नेहकी पात्र हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। उहाँ लगायत उहाँको पुरै टिमलाई सबैलाई सम्मान छ। मसँग पाल्नुभएका हाम्रो अति आदरणीय पूज्य आचार्य श्रीधर गुरुलाई सम्मान छ। र दीप टेलिभिजनका म्यानेजर आदरणीय हाम्रो नारायण भण्डारीजीलाई पनि बहुत बहुत सम्मान छ। कता हुनुहुन्छ? यता हुनुहुन्छ, सम्मान छ। र हाम्रो गोविन्द बाबु, हाम्रो विश्वजागरण महाअभियान ट्रस्ट र दीप टेलिभिजनका अकाउन्ट सेक्सन सम्हाल्नुहुने हाम्रो सुमन बाबु हुनुहुन्छ। सबै सबै हामीसँग आउनुभएका सबै टिमलाई पनि सम्मान छ। यहाँ छायाङ्कन गर्न बस्नुभएका, वाद्यवादनमा बस्नुभएका सबैप्रति नमन छ है। सबैको नाम त मलाई याद छैन, सबैलाई खुब खुब सम्मान गर्दै म दुई शब्द केही जानकारी दिन्छु। र दशौं वर्ष पहिल्यै, 10 कि 15 वर्ष भयो होला है विष्णुजी, दृश्य सम्पादन चाहिँ विष्णुजीले नै गर्नुभएको थियो त्यो भजनको शङ्कर भोले बम बम बम। र छायाङ्कनदेखि लिएर त्यो व्यवस्थापनमा हाम्रो सञ्जीव बाबु लाग्नु भएको थियो। धेरै वर्ष भयो। मेरो आफ्नै शब्द हो, सङ्गीत पनि मेरो आफ्नै हो। शङ्कर भोले बम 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 दर्शन गर्न पशुपति जाउँ, त्यो भजनमा यहाँहरूलाई सुनाउनेछु। त्योभन्दा पूर्व एउटा जानकारी, जुन कि देवघाटमा यो मातापिता सेवा आश्रम किन बन्दैछ त, के हो त्यो मातापिता सेवा आश्रम, किन यो प्रारम्भ गरियो, यो विषयमा म जानकारी दिन चाहन्छु। सज्जन, देशका धेरै ठाउँमा आश्रमहरू बनेका छन्। भगवानले यो शरीरलाई निमित्त बनाएर, यो ईश्वर कृष्ण भन्ने जन्तुलाई, यो दासलाई निमित्त बनाएर भगवानले थुप्रै काम गराउनु भएको छ। रूपन्देहीमा मोक्षधाम सेवा आश्रम, 6 बिघा जग्गामा भारतको चारधाम नेपालमै बनाउने परिकल्पना अगाडि बढेको छ। देवघाटमा मातापिता सेवा आश्रम भयो। त्यसपछि गएर गोकर्णेश्वर, बाबा गोकर्णेश्वरको मन्दिर चुयो भन्ने हल्ला भयो, सबै भक्तहरू आउनुभयो हामीसँग। लगभग 18 किलो सुनले, 18 किलो सुन लगाएर बाबा गोकर्णेश्वरको छाना छाइएको छ। करिब 18-19 करोड खर्च भएको छ त्यसमा। पर्वतको कुस्मामा पनि ठुलो आश्रम बन्दैछ। यसै गरी थुप्रै थुप्रै यस्ता अभियानहरू अगाडि बढेका छन्, जुन कि यो शरीरलाई निमित्त बनाएर भगवान्ले नै गराउनु भएको, हामी निमित्त मात्र हौँ। त अहिले जुन मातापिता सेवा आश्रम देवघाट दिव्य धामको परिकल्पना छ, यो चाहिँ यसको मनै रुवाउने कहानी छ क्या सुमनजी। यो कहानी के छ भने हाम्रो आश्रम त सम्पन्न भइसकेको छ देवघाटमा। देवघाटमा कुम्भ लगाएर उक्त शेष राशिबाट आश्रम सम्पन्न भइसकेको छ। 35-40वटा कोठा बनेका छन्, ठुलो एसी हल बनेको छ, अन्नक्षेत्र चलेको छ। र पनि अझै काम किन सुरु गरियो त भन्दा बाटैमा आश्रम छ, अन्नक्षेत्र त्यहीँ छ, देवघाटको पहिलो आश्रम र बाटैमा भएको हुनाले थुप्रै थुप्रै वृद्ध वृद्धाहरू, बुबा आमाहरू त्यहाँ ठोकिनुहुन्छ क्या, आएर बस्नुहुन्छ। भोजन आवास सबै निःशुल्क छ। एक दिन, 2 दिन, 4 दिन, 5 दिन, 10 दिन राख्न त कुनै गाह्रो हुँदैन। बाबु म त पुरै जीवन बिताउनको लागि आएको हो यहाँ भन्दै सयौँ बुढाबुढीहरू आउने गर्नुहुन्छ। आँखाभरि आँसुका धारा चुहाउँदै कतिपयले छोराछोरीले हेपे भन्दै आउनुहुन्छ, कतिपयले बुहारीले सैनन् भनेर पनि आउनुहुन्छ, कतिपयले छोराछोरी विदेशमा छन् गुरुजी, अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, घर सुनो भयो, घर एकान्त बन्यो, जङ्गल जस्तै बन्यो भन्दै आँखाभरि आँसुका धारा लिएर आउनुहुन्छ। बस्ने ठाउँ छैन कसरी भन्ने? यद्यपि हाम्रो वृद्धाश्रम थिएन, तर पनि 15-20 जना बुढाबुढीलाई हामी राखिसकेका छौँ, ठाउँ छैन भन्नै सकिएन क्या। यति माया लाग्छ नि मलाई, समयमै बुबा आमा गुमाएको भएर होला होइन, जो आए पनि आफ्नै बाबा आमा जस्तै लाग्छ।
र कसैलाई पनि ठाउँ छैन भन्न नसकिने अवस्था भयो। देशै वृद्धाश्रम बन्ने अवस्था छ। विदेशमा जान्छु म, अमेरिका, क्यानाडा, थुप्रै देशमा गएको छु कथा गर्नको लागि। विदेशमा छोराछोरी रहेका छन्, आफ्नो देशमा बुढाबुढी रहेका छन्। विदेशमा भएका छोराछोरीको सुन्छु मैले, किन बाबु? गुरुजी अमेरिकामा छु, नेपाल जानु पर्यो भने 8-10 लाख खर्च हुन्छ। त्यसो त महिनामा 5-7 लाख कमाइ हुन्छ, तर बचत हुने 2 लाख हो जम्मा। चाहेर पनि म नेपाल फर्किन सक्दिनँ गुरुजी। छोरो अमेरिका गयो भन्दै हाँसे कि आमा 10-15 वर्ष बितेपछि आँखाभरि आँसु चुहाउँछिन्, व्यर्थै पठाएछु विदेश। मर्ने बेलामा पानी पनि खुवाउने व्यक्ति नहुने भए अब त देवघाटै बस्छु। छोरो विदेशमा, छोरी विदेशमा, 4 तले घर, हरेक घरका भित्ता भित्तामा छोराछोरीको याद, बरु देवघाटै गएर बस्छु भन्दै रुँदै गरेका आमाहरूलाई, रुँदै गरेका बाहरूलाई कसरी ठाउँ छैन भन्नु। यहाँबाट मातापिता सेवा आश्रमको सङ्कल्प सुरु भयो। सङ्कल्प यसरी गरियो कि जति पनि बाबा आमा हुनुहुन्छ कसैलाई पनि ठाउँ छैन भन्नै नपरोस्, त्यसकै लागि 365वटा कोठाको सङ्कल्प गरियो। 365 कोठा भनेको एउटा कोठामा 4-5 जना मात्रै बस्यौँ भने पनि हजारौँ भक्तहरू बस्न मिल्छ। सगौरव यहाँहरूलाई निवेदन गर्न चाहन्छु, 140वटा कोठाहरू चाहिँ अहिले माघसम्ममा लगभग 5 तला बिल्डिङ सम्पादन हुँदैछ। करिब 20 रोपनी जमिन खरिद गरिएको छ, दानमा पाएको होइन, प्रति जग्गा पनि होइन, किनभने हामी नरहे पनि त्यो चलिरहोस् भनेर जमिन खरिद गरिएको छ। करिब ठुलो खर्च, 25 करोडभन्दा पनि बढी खर्च त्यसमा जमिन र भवन निर्माणमा लागिसकेका छ देवघाट धाममा। र सम्पन्न गर्न त ठुलो खर्च लाग्छ, करिब 100-150 करोडभन्दा पनि बढी खर्च लाग्ने यस्तो प्रकल्प छ, अभियान छ। भगवानले पुरा गर्नुभएको छ, भक्तहरूले माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ र ठुलो सङ्कल्प हामीले लिएका छौँ। देवघाट दिव्यधाम मन्दिरको शिलान्यास गर्नु छ। अहिलेको माघमा सबै सनातनीहरू, ओममा आस्था राख्नेहरू, हिन्दूहरू, बाबा आमालाई माया गर्नेहरू सम्पूर्ण भक्तहरूलाई देवघाट धाममा निमन्त्रणा गरिएको छ। 3 करोड नेपालीहरूले आफ्नै हातले मन्दिरको जग बसाल्न पाउनुहुन्छ। कृष्णा गण्डकीको शिला उठाएर आफ्ना 21 कुल पितृको नाम लिँदै 33 कोटी देवताहरूको नाममा 33 करोड दीप प्रज्वलन गर्दै मन्दिरको जग राख्ने अवसर यसपटक मात्र हामीलाई प्राप्त हुँदैछ। अतः धेरै लामो कुरा नगर्दै, यदि अहिलेको माघमा गएनौँ भने मन्दिरको जग बसाल्न जीवनमा कहिल्यै पाउँदैनौँ। देवघाट दिव्यधाम कस्तो धाम हो भने जहाँ सबै देवी देवताहरूको वास हुन्छ, जहाँ सबै देवी देवताहरूको दर्शन प्राप्त हुन्छ, हजारौँ वृद्ध वृद्धाहरू जहाँ बस्नुहुन्छ, त्यो एउटा मानव र माधव सेवाको एउटा ज्वलन्त उदाहरण बन्नेछ। मानव सेवाको लागि वृद्ध बाबा आमाहरू र माधव सेवाको लागि देवघाट दिव्यधामको कर्म अगाडि बढ्नेछ। उक्त माघ मेला देवघाट महामहोत्सवको विषयमा रहे, सन्दर्भमा रहेर हजुर हामीले आज केही भजन सुन्नेछौँ, केही भावना सुन्नेछौँ। हाम्रो सुमनजीले बडो भाव व्यक्त गर्दै उक्त मेलामा देवघाट धाममा माघमा आह्वान गर्नुहुनेछ। साथसाथमा हाम्रो अस्मिताजीले पनि सँगसँगै देवघाटमा किन जाने त भन्ने यस्तै भावनाहरूको साथमा आजको कार्यक्रमलाई बडो दिव्यतम भव्यतम बनाउनुहुनेछ। आउनुहोस्, प्रारम्भमा एउटा भजन शङ्कर भोले बमबमकै तर्जमा त्यही लयमा शब्द थोरै पृथक गरेर मैले गाउने प्रयास गर्नेछु। देवघाट गएर शिलान्यास गर्ने, कुलपितृ तार्नलाई दीप ज्योति बाल्ने।
कि बस, यस्तो मौका आउने छैन, आउनु सबै भक्त। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। माता पिता आश्रम देवघाटैमा, माता पिता आश्रम देवघाटैमा, भगवान समान बाबा र आमा, मानव र माधवको सेवा गरौला, सर्वेश्वर भगवानको शरण परौला। बम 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 आहा बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। ऐतिहासिक मकर मेला अहिले माघैमा, ऐतिहासिक मकर मेला अहिले माघैमा, कोही पनि नछुटौँ बाबा र आमा, दिव्यधाम मन्दिरको शिलान्यास गरौँला, देवघाट भगवानको शरण परौला। बम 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 आहा बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। 33 कोटी देवताको अर्चना गर्ने, 33 कोटी देवताको अर्चना गर्ने, युग युग पुण्य मिलोस् भनी शरण पर्ने, दिदी बहिनी सबैले बाती काट्नु होला, छैन भरोसा यो मरिजाने चोला। बम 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 आहा बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। देवघाट धामको मकर मेलाको कृष्ण गङ्गा सेनाको पूजन गरी, कृष्ण गङ्गा सेनाको पूजन गरी, 21 कुल पितृलाई आह्वान गरी, देवघाट दिव्य धाम शिलान्यास गरौला, रामकृष्ण भोलेनाथको शरण परौला। बम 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 आहा बम बम बम, हे शङ्कर भोले।
एक एक शिला अर्पण गरेर भव सागर जाने हो तरेर देवघाट धामैमा। जुटौँ है भक्तजन पुण्य कामैमा, अर्पण गरेर भव सागर जाने हो तरेर देवघाट धामैमा। जुटौँ है भक्त अहिले मागैमा, जुटौँ है भक्तजन पुण्य कामैमा। दिव्यधाम शिलान्यास गरौँला भगवानको, शरण परौला देवघाट धामैमा। जुटौँ है भक्तजन अहिले शिलान्यास गरौँला शरण परौला देवघाट धामैमा। जुटौँ है भक्तजन अहिले कामैमा, जुटौँ है भक्तजन पुण्य कामैमा। मेरो मनले यही कुरा भनेछ माता पिता, आश्रम बन्ने छ देवघाट धामैमा। पुण्य कामैमा यही कुरा भनेछ माता पिता, आश्रम बन्ने छ देवघाट धामैमा। जुटौँ है भक्तजन पुण्य कामैमा, जुटौँ है भक्तजन पुण्य कामैमा।
हरे गङ्गा शिला लिएर हातमा जगको पूजन गुरुको साथमा देवघाट दिउँदैमा। जुटौँ है भक्तजन पुण्य कामैमा, गुरु र हातमा गङ्गा पूजन गुरुको साथमा देवघाट धामैमा। जुटौँ है भक्तजन पुण्य कामैमा, जुटौँ है भक्तजन पुण्य कामैमा।
यो असाध्यै मिठो भजन प्रस्तुतिको लागि श्री ईश्वर कृष्णजी महाराजज्यूलाई हार्दिक धन्यवाद छ। र अब भने हाम्रो दर्शक महानुभावहरूको लागि मिठो दोहोरी प्रस्तुति, विषयवस्तु आजको देवघाट महामहोत्सवकै विषयमा रहनेछ र आजको भाका घुम्ती घुम्ती रोड कुशल बेलबासे, त्यसै गरी यही गीतका ओरिजिनल गायक गायिका अस्मिता डल्लाकोटी, सुमन परियार स्वयं हुनुहुन्छ। म रवि कार्की, माया गुरुङ, रेजिना परियार, श्याम बुर्लाकोटी, नवराज कापरी, धादिङे भाले लगायत धेरै कलाकारहरूले गाएको घुम्ती घुम्ती रोड सम्बन्धित सम्पूर्ण स्रष्टा कलाकारप्रति उच्च सम्मान व्यक्त गर्दै अब फेरि हामी रमाइलो सुरु गर्छौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
हे पुसकेर जब मगाउने छ मकर मेला देवघाटमा लाउने छ लेखौँ राम नाम। जब मगाउने छ मकर मेला देवघाटमा लाउने छ लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाऊँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाऊँ, अहिले माघमा देवघाट जाऊँ।
हुनुपर्छ देवघाटमा जम्मा माघ महिनाको 1 देखि 30 सम्म लेखौँ राम नाम। सबमा जम्मा माघ महिनाको 1 देखि 30 सम्म लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
जानै पर्छ यो मनले भन्दैछ, माता पिता आश्रम नि बन्दैछ, लेखौँ राम नाम। यो मनले भन्दैछ, माता पिता आश्रम नि बन्दैछ, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, फेरि माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
हे वृद्ध बालक सबको मन छुनेछ, 33 करोड दीप प्रज्वलन हुनेछ। लेखौँ राम नाम, सबको मन छुनेछ, 33 करोड दीप प्रज्वलन हुनेछ। लेखौँ राम नाम, सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, यही माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
यही माघमा मामा सब लाउने हो, मनी बत्ती बालेर आउने हो, लेखौँ राम नाम। मामा सब लाउने हो, मनी बत्ती बालेर आउने हो, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, फेरि माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
हे आउने जाने गरानी छैन म, त्यही बस्ने हो ठ्याक्कै एक महिनामा। लेखौँ राम नाम, गरानी छैन म, त्यही बस्ने हो ठ्याक्कै एक महिनामा। लेखौँ राम नाम, सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
अहिले भवन बनाम्ला नानी, बुढेसकालमा हामी नि त्यहीँ जाने, लेखौँ राम नाम। बनाम्ला नानी, बुढेसकालमा हामी नि त्यहीँ जाने, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, फेरि माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
हे ठ्याक्कै भन्न सकिन्न यही होला, सायद सबको भविष्य त्यही होला। लेखौँ राम नाम, सकिन्न यही होला, सायद सबको भविष्य त्यही होला। लेखौँ राम नाम, सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
सबको आशा छ भगवान त्यसैमा, बुढाबुढी मात्रै छन् देशैमा, लेखौँ राम नाम। छ भगवान त्यसैमा, बुढाबुढी मात्रै छन् देशैमा, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
हे पुगेपछि सबको मन छुनेछ, दिव्य धाम शिलान्यास हुनेछ। लेखौँ राम नाम, सबको मन छुनेछ, दिव्य धाम शिलान्यास हुनेछ। लेखौँ राम नाम, सबजना मिलेर लेखौँ राम नाम, यही माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
नबिर्सेर देवघाटमा झरौँ है, एक एक शिला सबले दान गरौँ है, लेख राम नाम। देवघाटमा झरौँ है, एक सबजनाको साथ सपोर्ट चाहिन्छ, भूमि दान गर्नलाई पाइन्छ लेखौँ राम नाम। साथ सपोर्ट चाहिन्छ, भूमि दान गर्नलाई पाइन्छ लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे हामी सबै मनाको धनी छ, अन्न क्षेत्र निशुल्क पनि छ लेखौँ राम नाम। मनाको धनी छ, अन्न क्षेत्र निशुल्क पनि छ लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाऊँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाऊँ, अहिले माघमा देवघाट जाऊँ।
गएपछि सबको मन छुन्छ, त्यहाँ उपचार नि निशुल्क हुन्छ, त्यहाँ लेखौँ राम नाम। सबको मन हुन्छ, त्यहाँ उपचार नि निशुल्क हुन्छ, त्यहाँ लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे सुनम है त कसले के भन्दैछ, 365 कोठा नि भन्दैछ लेखौँ राम नाम। कसले के भन्दैछ, 365 कोठा नि भन्दैछ लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाऊँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाऊँ, अहिले माघमा देवघाट जाऊँ।
एक कोठानी बनाउन पाइन्छ, बुढेसकालमा हामीलाई चाहिन्छ लेखौँ राम नाम। बनाउन पाइन्छ, बुढेसकालमा हामीलाई चाहिन्छ लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे तिमीलाई थाहा छ छैन दाजी, आउनुहुन्छ यशोदा माताजी लेखौँ राम नाम। छ छैन दाजी, आउनुहुन्छ यशोदा माताजी लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाऊँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाऊँ, अहिले माघमा देवघाट जाऊँ।
सुनेपछि सबको मन छुन्छ नि, महाराजबाट प्रवचन हुन्छ नि लेखौँ राम नाम। सबको मन छुन्छ नि, महाराजबाट प्रवचन हुन्छ नि लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे मिल्ने छ रे उपचार दबाई, खान बस्न निशुल्क छ सबै लेखौँ राम नाम। उपचार दबाई, खान बस्न निशुल्क छ सबै लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाऊँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाऊँ, अहिले माघमा देवघाट जाऊँ।
छैन भगवान अरू केही विकल्प, ईश्वर कृष्ण गुरुको संकल्प लेखौँ राम नाम।
छैन कोही विकल्प, ईश्वर कृष्ण गुरुको सङ्कल्प, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे एक महिना कथा नि लाउनुहुन्छ, देवी प्रतिभा पनि आउनुहुन्छ, लेखौँ राम नाम। कथा नि लाउनुहुन्छ, देवी प्रतिभा पनि आउनुहुन्छ, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
देशैभरि कोही नि नछुटौँ है, सत्कर्ममा सबजना जुटौँ है, लेखौँ राम नाम। कोही नि नछुटौँ है, सत्कर्ममा सबजना जुटौँ है, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले धर्ममा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे राम्रै हुन्छ सकेको दान देनी, आउनुहुन्छ अनुराधा पाण्डे नि, लेखौँ राम नाम। सकेको दान देनी, आउनुहुन्छ अनुराधा पाण्डे नि, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
भित्रैदेखि खुब ऊर्जा जाग्दैछ, अष्टोत्तर सद्भाग भग्नी लाग्दैछ, लेखौँ राम नाम। खुब ऊर्जा जाग्दैछ, अष्टोत्तर सद्भाग भग्नी लाग्दैछ, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे यति भने अरू के भनौँ म, जानै पर्छ देवघाट तनहुँमा, लेखौँ राम नाम। अरू के भनौँ म, जानै पर्छ देवघाट तनहुँमा, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
देवघाट नै हो सबजना आउने ठाम, जीवन दान गर्नलाई पाउने ठाम, लेखौँ राम नाम। सबजना आउने ठाम, जीवन दान गर्नलाई पाउने ठाम, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम। राधे राधे।
हे सबै भनेम यो किन नभन्नी, हुन्छ 1.25 लाख श्रीफल हवनी, लेखौँ राम नाम। यो किन नभन्नी, हुन्छ 1.25 लाख श्रीफल हवनी, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
युवा सबै परदेशी हुँदैछन्, बुढाबुढी घर घरमा रुँदैछन्, लेखौँ राम नाम। परदेशी हुँदैछन्, बुढाबुढी घर घरमा रुँदैछन्, लेखौँ राम नाम। सबजना देश छोड्दै गइरहेछ, देशै वृद्धाश्रम झैँ भइरहेछ, लेखौँ राम नाम। देश छोड्दै गइरहेछ, देशै वृद्धाश्रम झैँ भइरहेछ, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे हुन्न कहिल्यै भगवानलाई बिर्सन, दिनकै हुन्छ अखण्ड कीर्तन, लेखौँ राम नाम। भगवानलाई बिर्सन दिनकै हुन्छ अखण्ड कीर्तन, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
देश विदेशका महात्मा आउनेछन्, देवघाटका महिमा गाउनेछन्, लेखौँ राम नाम। महात्मा आउनेछन्, देवघाटको महिमा गाउनेछन्, लेख राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे यस्तो मौका सजिलै नजुर्ने, हामी आउँछौँ आउनुहोस् है हजुर नि, लेखौँ राम नाम। सजिलै नजुर्ने, हामी आउँछौँ आउनुहोस् है हजुर नि, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
आउनुहोस् हजुर नआएर कहाँ हुन्छ, बाँकी कुरा देवघाटमै थाहा हुन्छ, लेखौँ राम नाम। नआएर कहाँ हुन्छ, बाँकी कुरा देवघाटमै थाहा हुन्छ, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
बोलो भक्तवत्सल भगवानको, माता पिता सेवाश्रमको, देवघाट दिव्य धामको, संकल्पकर्ता ईश्वर कृष्ण महाराजको आजको आनन्दको। हर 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 महादेव, घर घर महादेव।
हे ठ्याक्कै भन्न सकिन्न यही होला, सायद सबको भविष्य त्यही होला, लेखौँ राम नाम। सकिन्न यही होला, सायद सबको भविष्य त्यही होला, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाउँ, अहिले माघमा देवघाट जाउँ।
सबको आशा छ भगवान त्यसैमा, बुढाबुढी मात्रै छन् देशैमा, लेखौँ राम नाम। छ भगवान त्यसैमा, बुढाबुढी मात्रै छन् देशैमा, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे पुगेपछि सबको मन छुनेछ, दिव्य धाम शिलान्यास हुनेछ, लेखौँ राम नाम। सबको मन छुनेछ, दिव्य धाम शिलान्यास हुनेछ,
घाटमा झरौँ है, एक एक शिला सबले दान गरौँ है, लेखौँ राम नाम। देवघाटमा झरौँ है, एक एक शिला सबले दान गरौँ है, लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
हे भन्नुस् बरु मनमा के लाग्छ नि, हानि हुन्न दानीलाई थाहा छ नि, लेखौ राम नाम। मनमा के लाग्छ नि, हानि हुन्न दानीलाई थाहा छ नि, लेखौ राम नाम। सबजना मिलेर लेखौ राम नाम, अहिले माघमा देवघाट जाऊँ। सबजना मिलेर लेखौ राम नाम, अहिले माघमा देवघाट जाऊँ, अहिले माघमा देवघाट जाऊँ।
सबजनाको साथ सपोर्ट चाहिन्छ, भूमि दान गर्नलाई पाइन्छ, लेखौँ राम नाम। साथ सपोर्ट चाहिन्छ, भूमि